नमस्कार, म प्रजिता बुढाथोकी। आर्थिक अभियान राष्ट्रिय दैनिकको प्रस्तुति आइपिओ सम्बन्धी विश्लेषणात्मक कार्यक्रममा स्वागत गर्दछु। सदाझैँ आज पनि प्रारम्भिक सार्वजनिक निष्कासनमा आएका शेयर खरिदको लागि आम लगानीकर्ताहरूलाई धारणा बनाउन सहयोग मिलोस् भन्ने उद्देश्यले आइपिओ विश्लेषणका निम्ति उपस्थित भएकी छु। आज कालिञ्चोक दर्शन लिमिटेडको आइपिओलाई लिएर कम्पनीका महत्त्वपूर्ण विषयहरूमाथि चर्चा गर्नेछु। आशा छ कार्यक्रम अवधिभर साथ दिनुहुनेछ। कार्यक्रम सुरु गरौँ कम्पनीको आइपिओ निष्कासन सम्बन्धी छोटो समाचारबाट। कालिञ्चोक दर्शन लिमिटेडले माघ 3 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा गएका नेपाली कामदारका लागि आइपिओ बाँडफाँड गरी दोस्रो चरणमा सर्वसाधारणमा जारी गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट कुल 12 लाख कित्ता आइपिओ जारी गर्न अनुमति पाएको थियो। कुल कित्तामध्ये 1,20,000 कित्ता आइपिओ आयोजना प्रभावित स्थानीयमा र 1,08,000 कित्ता आइपिओ वैदेशिक रोजगारीमा गएका नेपाली कामदारका लागि पुस 20 गते बाँडफाँड गरिसकेको छ। कम्पनीले सर्वसाधारणका लागि छुट्याएको कुल कित्ता शेयरमध्ये 10% आरक्षित शेयर वैदेशिक रोजगारीमा गएका नेपाली कामदारमा बाँडफाँड गरेको हो। वैदेशिक रोजगारीमा गएका नेपालीमा बाँडफाँड गरी बाँकी रहेको सर्वसाधारणतर्फको शेयरमध्ये पनि 5% अर्थात् 54,000 कित्ता सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरिएको छ। अब 2%ले हुन आउने 21,600 कित्ता शेयर कर्मचारीहरूका लागि छुट्याएर बाँकी 8,96,400 कित्ता सर्वसाधारणमा सार्वजनिक निष्कासन गर्न लागि हो। यो आइपिओ खरिदका लागि सर्वसाधारणले न्यूनतम 10 कित्तादेखि अधिकतम 4,990 कित्ताका लागि आवेदन दिन सक्नेछन्। यो आइपिओ छिटोमा माघ 6 गतेसम्म बिक्री खुला हुने मिति तय गरिएको छ भने छिटो अवधिसम्म माग बमोजिम आवेदन नपरेमा ढिलोमा माघ 17 गतेसम्म बिक्री अवधि लम्बिनेछ। तर सर्वसाधारणमा आइपिओ निष्कासन हुँदा पहिलो दिनमै मागभन्दा बढी आवेदन पर्दै आएको तथ्याङ्कलाई हेर्दा कम्पनीको आइपिओ छिटो अवधिसम्म मात्र बिक्री खुला हुने निश्चित छ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको संकेत गर्ने care NP BB+ issuer rating प्रदान गरेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सक्नेछन्। परियोजना कार्यान्वयन जोखिम, अस्थिर ब्याज दरको एक्सपोजर र भौगोलिक एकाग्रतालाई रेटिङ कम्पनीले मूल्याङ्कनको कमजोर आधारको रूपमा लिएको छ। अनुभवी संस्थापकहरू, परियोजनाको रणनीतिक अवस्था र कार्य सम्पादनमा देखिएको सुधारलाई रेटिङ कम्पनीले मूल्याङ्कनको बलियो आधार बनाएको छ। केयर रेटिङ नेपालले केयर एनपी AAA इस्युरदेखि केयर एनपी डी इस्युरसम्मको रेटिङ प्रदान गर्ने गर्दछ, जसमा grade care NP AAA issuer रेटिङले बलियो आधार जनाउँदछ भने ग्रेड केयर एनपी डी इस्युर रेटिङले कमजोर आधारलाई जनाउँदछ। आइपिओ निष्कासन सम्बन्धी समाचारपछि अब हामी कम्पनीको छोटो परिचय दिनेछौँ। 2063 साल साउन 17 गते कालिञ्चोक हाइड्रोपावर प्राइभेट लिमिटेडको नामबाट दर्ता भएको यो कम्पनी 2069 साल माघ 26 गते नाम परिवर्तन भई कालिञ्चोक दर्शन प्राइभेट लिमिटेडको नाममा दर्ता भएको थियो। 2071 साल माघ 6 गते प्राइभेट कम्पनीबाट पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भएको यो कम्पनी 2071 साल माघ 8 गते कालिञ्चोक दर्शन लिमिटेडको नाममा कम्पनी रजिष्ट्रारको कार्यालयमा दर्ता भएको थियो। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान दोलखा जिल्लाको कालिञ्चोक गाउँपालिका वडा नम्बर 1 कुरीमा रहेको छ। यस कम्पनीले दोलखा जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थल कालिञ्चोक भगवती मन्दिरसम्म पुग्ने केबलकार सञ्चालन गरिरहेको छ। कम्पनीले 2075 कात्तिक 17 गतेदेखि व्यावसायिक रूपमा केबलकार सञ्चालन गर्दै आएको हो। केबुल कारसँगै कम्पनीले होटल तथा रिसोर्ट र एम्युजमेन्ट पार्क लगायतका परियोजना सञ्चालन गर्न नेपाल सरकारबाट स्वीकृति पाएको छ। यी योजनाहरू पनि छिट्टै सञ्चालनमा ल्याउने तयारी कम्पनीको छ।
अबको प्रस्तुतिमा हामी कम्पनीको पुँजी संरचनाको बारेमा चर्चा गर्नेछौँ। कम्पनीको अधिकृत पुँजी 75 करोड रहेको छ भने जारी पुँजी 60 करोड रहेको छ। संस्थापकतर्फ 48 करोड चुक्ता पुँजी रहेको कम्पनीको सर्वसाधारणलाई आइपिओ जारीपछि चुक्ता पुँजी 60 करोड कायम हुनेछ। कम्पनीमा संस्थापकतर्फ कुल सेयरको 80% स्वामित्व छ। सर्वसाधारणतर्फ आयोजना प्रभावित स्थानीयमा 2% र वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारमा 10% सेयर बाँडफाँड गरिसकेको कम्पनीले कर्मचारी र सामूहिक लगानी कोष समेत सर्वसाधारणमा बाँकी 8% सेयर बाँडफाँड गर्नेछ। कम्पनीले स्थानीय बासिन्दालाई लगानीको अवसर दिन, वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि स्वदेशमै लगानीको वातावरण सिर्जना गराउन र कम्पनीबाट थप परियोजना निर्माणका लागि रकम सङ्कलन गर्न आइपिओ निष्कासन गरेको जानकारी दिएको छ। कुनै पनि कम्पनीको धितोपत्रमा लगानी गर्नु पूर्व त्यस कम्पनीको वित्तीय अवस्थाको बारेमा स्पष्ट हुन आवश्यक छ। यसर्थ अब हामी कम्पनीको वित्तीय अवस्थाको बारेमा प्रश्न पार्नेछौँ। कुनै पनि कम्पनीको वित्तीय अवस्था भन्ने बित्तिकै त्यस कम्पनीको वास्तविक अवस्थालाई लिनुपर्दछ। यस कम्पनीको वास्तविक अवस्थाको बारेमा चर्चा गर्दा आर्थिक वर्ष 77-78 सम्मको वित्तीय विवरणलाई लिन सकिन्छ। उक्त अवधिसम्मको वास्तविक अवस्था अनुसार कम्पनी 6,44,58,000 सञ्चित नोक्सानीमा रहेको छ। वास्तविक वित्तीय विवरण अनुसार 78 रुपैयाँ 15 पैसा प्रति सेयर नेटवर्थ रहेको कम्पनी 2 रुपैयाँ 53 पैसा प्रति सेयर नोक्सानीमा रहेको छ। गत आर्थिक वर्ष 78-79 सम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार भने कम्पनी 5,11,66,000 भन्दा बढी सञ्चित नोक्सानीमा रहेको छ। चालु आर्थिक वर्ष 79-80 भित्र भने कम्पनीले सञ्चित नोक्सानी घटाएर 2,39,73,000मा झार्ने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षभित्र कम्पनीले प्रति सेयर नेटवर्थ 96 रुपैयाँ र प्रति सेयर आम्दानी 4 रुपैयाँ 53 पैसा पुर्याउने प्रक्षेपण समेत गरेको छ। कम्पनीको सञ्चालकमा को को छन् त, अब त्यसको चर्चा गरौँ। यस कम्पनीमा 7 सदस्यीय सञ्चालक समिति रहेको छ। कम्पनीको अध्यक्षमा बालकृष्ण शिवाकोटी रहेका छन्। 2072 सालदेखि 2076 सालसम्म कम्पनीको सञ्चालक पदमा रही काम गरेका शिवाकोटी 2076 साल पुस 24 गतेदेखि कम्पनीको अध्यक्षको जिम्मेवारीमा रहेका हुन्। अध्यक्ष शिवाकोटी लगानी बोर्ड नेपालका बोर्ड सदस्य हुन् भने मेगा बैंक नेपाल लिमिटेडका पूर्व सञ्चालक समेत हुन्। उनी कालिञ्चोक डेभलपमेन्ट बैंक लिमिटेडका पूर्व अध्यक्ष समेत रहेका छन्। कम्पनीको सञ्चालकहरूमा भने मार्कण्डे अधिकारी, ऋषिकेश गौली, रमेश राज शिवाकोटी, दिल्ली प्रसाद शिवाकोटी, गुरुप्रसाद अधिकारी र थानेश्वर बस्याल रहेका छन्। कार्यक्रमको अबको प्रस्तुतिमा कम्पनीको आइपिओले धितोपत्र दोस्रो बजारमा सूचीकृत पश्चात कति मूल्य पाउनेछ भन्ने विषयमा थोरै चर्चा गरौँ। हामीले विश्लेषण गरेको यो आइपिओ सबैभन्दा पहिला प्राथमिक बजारमा सार्वजनिक निष्कासनमा आउनेछ। तोकिएको अवधिभित्र आइपिओ बिक्री गरी कम्पनीले बिक्री प्रबन्धकको समन्वयमा कुनै मिति तोकी आइपिओ बाँडफाँड गर्नेछ। धितोपत्र बजार भन्ने बित्तिकै हामीले प्राथमिक र दोस्रो गरी दुई प्रकारको बजार रहेको बुझ्नु पर्दछ। धितोपत्र प्राथमिक बजारमा खरिद गरेको आइपिओ धितोपत्र दोस्रो बजारमा सूचीकृत पश्चात मात्र कारोबार गर्न सक्छौं। कम्पनीले आइपिओ निष्कासन तथा बाँडफाँड पश्चात आवश्यक प्रक्रिया पूरा गरी धितोपत्र दोस्रो बजारमा सूचीकृत गर्नेछ। हाल नेपालमा एकमात्र धितोपत्र दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज रहेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबार योग्य हुने कम्पनीको सेयरको खुल्ला मूल्य नेपाल स्टक एक्सचेन्जले नै निर्धारण गर्नेछ। नेपाल स्टक एक्सचेन्जले कुनै पनि कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ। यसर्थ यस कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा प्रतिकित्ता न्यूनतम 78 रुपैयाँ 15 पैसादेखि अधिकतम 234 रुपैयाँ 45 पैसासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि पाउने देखिन्छ। त्यसपछिको मूल्य भने लगानीकर्ताको माग र आपूर्तिका आधारमा बजारले नै निर्धारण गर्नेछ। आइपिओ विश्लेषण कार्यक्रममा गरिएको यो विश्लेषणबाट आम लगानीकर्ताहरूलाई लगानीको धारणा बनाउन सहयोग मिल्ने आशा हामीले गरेका छौँ। हवस् त, आजको लागि आइपिओ सम्बन्धी विश्लेषण यति नै।
अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।